नमस्कार। आज मिति 2075 साल पौष 5 गते शुक्रबार, तदनुसार डिसेम्बर 21 तारिक सन् 2018। यो नेपाली राजदूतावासको मलेसियाको Facebook page Embassy of Nepal Malaysia Facebook page मार्फत हामी तपाईँहरूको माझ हरेक हप्ताको शुक्रबार मलेसियाको समयअनुसार यति नै बेला बेलुकी 5 बजे पश्चात हामी आउने गर्दछौँ नेपाली राजदूतावासको सभा हलबाट। र दूतावासको लाइभ कार्यक्रममा तपाईँलाई हामीले नेपाली राजदूतावास मलेसियाले जारी गरेका सूचनाहरू र हुने कार्यक्रमको बारेमा र अन्य बारेमा चाहिँ हामी यहाँहरूलाई जानकारी गराउने गर्दछौँ। र विशेष गरी कार्यक्रममा धेरै साथीहरूले प्रत्यक्ष लाइभ गरेर अनि यहाँहरूलाई धेरै कुराहरू सोध्न सक्नुहुनेछ र सोधेका प्रश्नहरूको जवाफ हामीले सम्बन्धित सरहरूलाई राख्नेछौँ र यहाँहरूले प्रत्यक्ष अर्को हप्ता अथवा तत्काल पनि यहाँहरूले जवाफ पाउन सक्नुहुनेछ। र आज यहाँलाई म जानकारी गर्न गइरहेको छु कि हामीले जुन गत हप्ता 16 तारिक आइतबारको दिन पेनाङ राज्यमा चाहिँ हामीले जुन श्रमिक सचेतना तथा अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ र त्यस कार्यक्रममा पेनाङमा रहनुभएका श्रम साथीहरूको उल्लेख्य उपस्थित रहेको थियो। यहाँहरू व्यवसायीहरू हुनुहुन्थ्यो, पत्रकार साथीहरू हुनुहुन्थ्यो र श्रमिक साथीहरू हुनुहुन्थ्यो। यहाँले एकदम राम्रा प्रश्न राख्नुभयो र हाम्रो सरहरूले चाहिँ यहाँहरूलाई जवाफ दिएर चाहिँ यहाँहरूले चाहिँ राखेका प्रश्नहरू जवाफ दिनुभयो र धेरै कुराहरू चाहिँ बाँड्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीले राखिसकेका पनि छौँ, प्रेस रिलिज राखिसकेका छौँ। र यसै गरी आउँदो पर्सि 23 तारिक आइतबारको दिन हाम्रो सरहरू पुनः सचेतना, श्रमिक सचेतना तथा अन्तर्क्रिया कार्यक्रमको लागि जोहोर बारुको बागुस सिटी होटलमा र मेलकामा होटल अर्किडमा चाहिँ हुन गइरहेको छ। र मेलकामा रहनुभएका साथीहरू मेलकाको अर्किड होटलमा जम्मा भएर यहाँले आफ्ना समस्याहरू र अन्तर्क्रिया कार्यक्रममा भाग लिन सक्नुहुनेछ। र त्यस्तै जोहोर बारू राज्यमा रहनुभएका श्रमिक साथीहरू, व्यवसायी साथीहरू, पत्रकार साथीहरू बागुस सिटी होटलमा चाहिँ आउँदो आइतबार जम्मा हुन सक्नुहुनेछ। धेरैभन्दा धेरै प्रश्न राखेर यहाँले सेवा लिन सक्नुहुनेछ। र धेरै साथीहरूले प्रश्न गर्नुहुन्छ जस्तो घर जानेका लागि भनेर धेरै कुराहरू हुन्छ। विशेष गरी यहाँहरूले कतिपय साथीहरूले त्यही कुराहरू भयो भन्नुहुन्छ, तर हेर्ने साथीहरूले त हेराउनु भएको छ, हेर्ने साथीहरूले पनि अझै सेयर गर्दै जानु होला, किनभने मलेसियामा धेरै प्रकारका घटनाहरू घटिरहेका छन् र यहाँहरू बढी मात्रामा चाहिँ श्रमिक भएको एउटा देश भएको कारणले गर्दाखेरि पनि यहाँ धेरै घटनाहरू घट्नु स्वाभाविक हो र यस्ता घटना घट्न नदिनको लागि के गर्नुपर्छ भन्ने बारेमा चाहिँ दूतावाससँग समन्वय गरेर विभिन्न सङ्घ संस्थाले पनि कार्यक्रम गर्न सक्नुहुनेछ र हामी आफैले पनि अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। र यस्तो अवस्थामा हामीले तपाईँहरूसँग जोडिएर र तपाईँहरूको क्षेत्रमा आउँदाखेरि अझ के समस्या छ, के समस्या समाधानको लागि के गर्नुपर्छ भन्ने बारेमा चाहिँ यहाँले सोध्न सक्नुहुनेछ। र धेरै साथी, कतिपय साथीहरूले अलिकति नकारात्मक टिप्पणी पनि गर्नुहुन्छ। कृपया यहाँको समस्या के हो, समस्या बताइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ, किनभने समस्याको समाधानपट्टि लाग्नुपर्छ। नकारात्मक टिप्पणी गरेर र श्रमिकहरूलाई चाहिँ आफू तपाईँ जान्नु भएको छ तपाईँको समस्या चाहिँ के छ, त्यो समस्याको समाधान भएन भने कृपया दूतावासमा आएर आफ्नो समस्या राख्नुहोला। र अनावश्यक रूपमा सामाजिक सञ्जालमा अहिले अपशब्द र त्यस्तै नकारात्मक अलिकति असर पर्ने किसिमका नराखिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। किनभने समस्या थियो होला, कति भएन कि कुनै कुनै एउटा जुन यो दूतावासमा आउनको लागि कसैले चाहिँ अलिकति छुट्टै प्रकारले नकारात्मक सोच लिएर बसेका मान्छेहरूले त्यो टिप्पणी पनि गर्ने गरेको हामीले थाहा पाएका छौँ। र विभिन्न समस्याको समाधानको लागि दूतावास हर हमेसा यहाँहरूको साथमा रहेको छ र यहाँहरू आफू सचेत रहन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र जुन सचेतना तथा अन्तर्क्रिया कार्यक्रम जुन मेलाका र जोहोर बारुमा हुन गइरहेको छ, यहाँहरू पनि उपस्थित भएर धेरैभन्दा धेरै यहाँले प्रश्न राखेर सरहरूसँग कुराकानी गर्न सक्नुहुनेछ। र दूतावासको चाहिँ यहाँले सम्पर्क नम्बर छैन भने हामीले फेसबुक पेजमा र हाम्रो वेबसाइटमा पनि राखेका छौँ। हाम्रो सम्पर्क नम्बर रहेछ 03 20 20 18 98 र 03 20 20 18 79 रहेको छ। यदि यहाँलाई आपतकालीन अवस्थामा अवस्था रहेको छ, त्यस्तो अवस्थामा रहेको छ भने यहाँले 0 16 24 72 777 मा पनि फोन गरेर हामीलाई 24 घन्टा आपतकालीन अवस्थामा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र त्यस्तै गरी यहाँहरूलाई हामी फेरि पनि जानकारी गराउन चाहन्छौँ, अहिले मलेसिया सरकारले जुन आम माफी दिएको छ त्यो आम माफीको समय सकिसकेको छ। तसर्थ कुनै पनि मानिसले तपाईँ घर जान सक्नुहुन्छ भनेर चाहिँ कसैलाई पनि यहाँ तोकिएको छैन, कोही एजेन्ट छैन। तसर्थ दूतावासमा आएर आफूले वास्तवमा के समस्या परेछ, समस्याको समाधानपट्टि लाग्न हामी हार्दिक अनुरोध गर्दछौँ। र जुन आफू आएको कम्पनी छ तपाईँहरूको, त्यो कम्पनीमा सम्झौता अनुसार तपाईँले कुनै पनि कुरा लागू भएको छैन भने तत्काल हाम्रो श्रम शाखामा सम्पर्क पनि गर्न सक्नुहुनेछ, आरओजी पनि गर्न सक्नुहुनेछ। र श्रम शाखाको सिधा नम्बर चाहिँ यहाँले पाउन सक्नुहुनेछ 0320201901 रहेको छ। यहाँले सिधा श्रम शाखामा पनि यहाँले फोन गर्न सक्नुहुनेछ र आफ्नो समस्या टिपाउन सक्नुहुनेछ। त्यहाँ रहनुभएका सर म्याडमले चाहिँ यहाँको समस्याको समाधान गर्नुहुनेछ। त्यस्तै यहाँलाई जेल तथा डिटेन्सन क्याम्पका अन्य कुराहरू जानकारीको लागि छ भने, जस्तै नेपालबाट चाहिँ कुनै अब जेलमा पर्नुभएको छ भने हटलाइन पनि यहाँले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ, हटलाइनमा पनि सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि 016 24 72 777 मा यहाँले सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। र यहाँहरूलाई म फेरि पनि जानकारी गराउन चाहन्छु, आउँदो 23 तारिक आइतबारको दिन जोहोर बारुको बाबु सिटी होटल र मेलाकामा होटल अर्किडमा चाहिँ हाम्रो अन्तर्क्रिया कार्यक्रम रहेको छ र त्यो राज्यमा हुने साथीहरूले सकभर त्यहाँ उपस्थित भएर सेवा लिनको लागि सुविधा यहाँलाई परेको के छ समस्या राख्न हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र ल साथीहरूले प्रश्नहरू राख्नु भएको छ, यो प्रश्नको जवाब मैले पछि हेरेर यहाँलाई कमेन्ट हेरेर यहाँलाई जवाब दिने कोसिस गर्नेछु। र आउँदो साथै यहाँको प्रश्नहरू के के छन् राख्दै गर्नुहोला र दूतावासको जस्तै एम्बेसी अफ नेपाल मलेसियालाई लाइक गर्नुभयो भने यहाँले प्रत्यक्ष फेसबुक पेजमा जोडिन सक्नुहुनेछ र अन्य साथीहरूलाई पनि सेयर गर्नुहुन हार्दिक अनुरोध गर्दछु र तपाईँहरूको माझ अर्को हप्ता आउने बाचा पनि गर्दछु। र इमेल एड्रेसमा कुनै पनि उजुरी अथवा कुनै पनि यहाँलाई आवश्यक परेको कागजपत्र पठाउनु परेको छ भने हाम्रो एम्बेसी अफ नेपालको छोटकरी रूप embassy of Nepal EON Kuala Lumpur @mofa.gov.np मा पनि इमेल गरेर पठाउन सक्नुहुनेछ भने हाम्रो वेबसाइट रहेको छ mynepalembassy.gov.np रहेको छ। हाम्रो वेबसाइटमा गएर पनि यहाँले धेरैभन्दा धेरै कुराहरू जानकारी लिन सक्नुहुनेछ। र आउनुहोस्, तपाईँको भएको समस्याको समाधानको लागि हातेमालो गर्दै यहाँलाई परेको समस्या र आफूले नेपालीहरू जस्तै दैनिक रूपमा चाहिँ एकजनाको मृत्यु भइरहेको अवस्थामा अब के हुँदा मृत्यु हुँदैन भन्ने बारेमा तपाईँले जान्नु भएको छ, तपाईँले साथीहरूलाई सेयर गर्नुहोस्। हामीले दिएको अन्तर्क्रिया कार्यक्रम र हामीले दिएको बेला बेलाको सूचना के चिज प्रयोग गर्नुहुने, के चिज प्रयोग गर्नु नहुने यो बारेमा पनि हामीले जानकारी दिइरहेका छौँ। यसै भन्दै आगामी साता यहाँहरूमाझ फेरि आउने बाचा गर्दै म एउटा आजलाई बिदा चाहन्छु। नमस्कार।